हेलो एभ्रिवान, र आज तपाईहरुको समक्ष म आइसकेको छु र आजको टपिक छ एब्सोल्युट जिरो टेम्परेचर। र हामीलाई प्रिभियस क्लासमा चार्ल्स लले हामीलाई भनेको थियो, पढेको थियौँ हामीले कि कुनै पनि ग्यासको टेम्परेचर राइज भयो भने भोल्युम पनि राइज हुन्छ र टेम्परेचर घट्यो भने पनि भोल्युम के हुन्छ, घट्छ। र त्यही रिलेटेड गरेर हामी आज के पढ्नेछौँ, एब्सोल्युट जिरो टेम्परेचर अथवा स्केल। लेट, यो पढ्नुको अगाडि हामीले एक दुईवटा एजम्पसन गर्नुपर्नेछ। Let V0 be the volume of gas at 0 degree Celsius. 0 degree सेल्सियसमा कुनै पनि ग्यासको भोल्युम कति छ अरे, V0। अब के हुँदैछ, for 273 degree Celsius fall in temperature, that is temperature अब घटेर कति भयो, minus 273 degree Celsius. र we know that, हामीलाई थाहा छ चार्ल्स लको इक्वेसन के हो भन्दाखेरि at particular temperature theta V equals to V0 plus V0 theta by 273 degree अथवा 73 खालि डिग्री नभन्दा हुन्छ। र यहाँ थीटा चाहिँ एउटा पार्टिकुलर टेम्परेचर हो। नाउ अब थीटा चाहिँ हाम्रो घटेर कति भएको छ, टेम्परेचर minus 273 degree Celsius. अब त्यतिखेर यो इक्वेसन के हुँदो रहेछ, यहाँ हेर्नुहोस्, भोल्युम कस्तो हुन्छ भन्दाखेरि V0 minus V0 273 divided by 273 र यो दुईटा क्यान्सल आउट भएर V0 minus V0, यानि कि भोल्युम त्यतिखेर इक्वेसनली कति भयो, जिरो। भोल्युम के हुँदैछ, जिरो। सो माइनस 273 डिग्री सेल्सियसमा चाहिँ कुनै पनि गिभन मास अफ ग्यासको भोल्युम चाहिँ कति हुँदैछ, जिरो। That means volume छैन, यानि कि जिरो, यानि कि भोल्युम छैन। That means त्यो टेम्परेचर जसमा चाहिँ कुनै पनि गिभन मास अफ ग्यासको भोल्युम जिरो हुन्छ भने त्यो टेम्परेचरलाई हामी के भन्छौँ, एब्सोल्युट जिरो टेम्परेचर भन्ने गर्छौँ। कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि absolute zero temperature may be define as at minus 273 degree Celsius the volume of given mass of gas becomes zero, then the temperature is known as absolute zero temperature. त्यो टेम्परेचर कति रहेछ, माइनस 273 डिग्री सेल्सियस। र एब्सोल्युट स्केलमा चाहिँ टेम्परेचरको युनिट चाहिँ के हुन्छ, के। यो दुईटा क्वेसन चाहिँ एमसिक्यू क्वेसनमा चाहिँ आइरहन्छ। एमसिक्यूमा के आउँछ, एब्सोल्युट जिरो टेम्परेचर कति हो भन्दाखेरि माइनस 273 डिग्री सेल्सियस र टेम्परेचरको एसआई युनिट अथवा एब्सोल्युट स्केलमा युनिट के हो भन्दाखेरि केल्भिन। सो होप तपाईँहरूले यो बुझ्नुभयो। फर्दर हामी यो रिलेटेड अब प्रब्लम्सहरू गर्नेछौँ। नाउ हामी के डिस्कस गर्नेछौँ भन्दाखेरि relationship between absolute scale and Celsius scale, जो हामी कमनली युज गर्छौँ सेल्सियस स्केल र अब अर्को चाहिँ के छ हामी समक्ष केल्भिन स्केल। यो दुईटामा कस्तो खालको रिलेसन छ, यो टपिकबाट पनि सानो सानो एमसिक्यूमा क्वेसन आउने गर्छ। हेर्नुहोस् ब्ल्याकबोर्डमा र सेल्सियस स्केल र एब्सोल्युट स्केल टेम्परेचरको रिलेसन के छ भन्दाखेरि theta degree Celsius equals to theta plus 273 Kelvin, यानि कि थीटा भनेको चाहिँ सेल्सियस स्केल टेम्परेचर हो र यसमा चाहिँ हामी कति जोड्नु पर्ने रहेछ, 273 डिग्री अथवा 273 खालि जोड्नु पर्ने रहेछ। अब हेर्नुहोस् यहाँ नर्मल क्वेसन, यो इक्वेसन तपाईँहरूले राम्ररी याद गर्नुपर्ने हुन्छ। Theta degree Celsius equals to theta plus 273 whole Kelvin. र यहाँ प्रिभियस इयर्सको क्वेसनहरूलाई चाहिँ हामीले हेर्दाखेरि एउटा एमसिक्यूमा क्वेसन आइरहेको के हो भन्दाखेरि which temperature is greater, 40 degree Celsius or 300 Kelvin। यो दुईटा टेम्परेचरमा कुन चाहिँ टेम्परेचर चाहिँ ग्रेटर हो, ठुलो हो। त्यसको लागि म के गर्छु, I will convert this 40 degree Celsius into Kelvin scale with the help of this equation. So हाम्रोमा के छ टेम्परेचर, 40 डिग्री सेल्सियस प्लस मैले यसमा कति गरेँ, 273 with the help of this equation कति हुन्छ, 40 प्लस 273 डिग्री जोड्यो भने 313 केल्भिन। अब 40 डिग्री भनेको केल्भिन स्केलमा 313 हुँदो रहेछ र हामीलाई गिभन टेम्परेचर अर्को कति छ, 300 Kelvin. So from this we can easily say that 40 degree is greater temperature.
यो पनि तपाईहरुले हेरिराख्नुभयो भने सानो सानो क्वेसन एमसीक्यूमा आउने छ। सो तपाईहरुले बुझ्नुभयो होला। नाउ हामी के डिस्कस गर्नेछौँ भन्दाखेरि very important Charles law in form of absolute scale. Charles law in absolute scale. अब चार्ल्स ल एब्सोल्युट स्केलमा कस्तो खालके हुँदो रहेछ, यसको लागि हेर्नुहोस् ब्ल्याकबोर्डमा। Let V0 be the volume of given mass of gas at temperature 0 degree Celsius. यानि कि 0 डिग्री सेल्सियसमा कुनै पनि ग्यासको भोल्युम चाहिँ कति छ? V0। अब के हुँदैछ? फर्स्ट केस भोल्युम हामी क्यालकुलेट गर्नेछौँ। फर्स्ट केस अब टेम्परेचर के हुँदैछ भन्दाखेरि थीटा 1 डिग्री सेल्सियसबाट टेम्परेचर राइज भयो भने अब चार्ल्स ल के हुन्छ? V1 equals to V0 plus V0 theta 1 by 273. So यसलाई हामीले के गर्दैछौँ, यो V0 लाई हामी के गरौँ, कमन निकालेर सिम्प्लिफाई गर्दाखेरि 273 plus theta 1 divided by 273. So यो 273 प्लस थिटालाई चाहिँ म के कन्भर्ट गर्छु भन्दाखेरि त्यसलाई म केल्भिन स्केलमा कन्भर्ट गरेर T1 के लेख्न सक्छु। T1 भनेको चाहिँ theta 1 plus 273 हो। सो यसलाई हामी इक्वेसन 1 मान्यौँ। सिमिलरली अब टेम्परेचर के भयो? राइज भयो थीटा 2 डिग्रीबाट भन्दाखेरि volume V2 equals to V0 plus V0 theta 2 by 273. Similarly यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि भोल्युम के हुँदो रहेछ? V2 equals to V0 T2 divided by 273. T2 भनेको यो temperature in Kelvin scale. Now त्यसलाई हामी इक्वेसन 2 मानौँ र इक्वेसन 1 र 2 लाई डिभाइड गर्दा, dividing equation 1 by 2, that means V1 divided by V2 equals to यहाँ के हुन्छ? Cancel out, 273 273 cancel out भयो, V0 V0 पनि क्यान्सल आउट भएर हाम्रोमा के बाँच्यो? T1 by T2. So अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्, V1 by T1 equals to V2 by T2. That means यो दुईटा के भयो? इक्वल भयो। र यसलाई चाहिँ म एउटा constant term V by T, that is constant. From this we can conclude that the volume is directly proportional to absolute temperature. So Charles law absolute temperature मा के हुँदो रहेछ भन्दाखेरि Charles law state that volume of given mass of a gas is directly proportional to the absolute temperature. Thank you. Now हामी के डिस्कस गर्नेछौँ भन्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट जो माध्यमिकमा आइरहने क्वेसन हो, combination of Boyle's law and Charles law अथवा derive the equation PV equals to KT. यो क्वेसन चाहिँ कमन हो माध्यमिक इक्जामिनेसनमा र तपाईँहरूले एकदमै ध्यान लगाएर यो टपिकलाई फोकस गर्ने। र यो डेरिभेसनको लागि के गर्नुपर्ने छ, तपाईँहरूले मजाले सुन्नुहोस् होला। First of all, we need to assume some things. So let P, V and T be the pressure, volume and absolute temperature of fixed mass of gas. कुनै पनि फिक्स मास अफ ग्यासको P चाहिँ प्रेसर अरे, V चाहिँ भोल्युम अरे र T चाहिँ के अरे? Absolute temperature. Now अब हाम्रो मेमोरीलाई अझै रिफ्रेस गर्नुहोस् र चार्ल्स ल र बोल्स लमा जानुहोस्। बोल्स लले के भन्दै थियो भन्दाखेरि Boyle's law state that volume is inversely proportional to the pressure where mass and temperature are constant, and from the Charles law recently हामीले डिराइभ गरेको volume is directly proportional to the absolute temperature where M and T are the constant. यो दुईटा हामीलाई थाहा भएको कुरो हो। नाउ अब यो दुईटालाई हामी के गर्छौँ? कम्बाइन गर्छौँ। V is proportional to T by P. V is proportional to T by P. अब यो प्रोपोर्सनालिटी सिम्बललाई हटाउनको लागि के हाल्नुपर्छ? Constant term K. Therefore V is proportional to T by P थियो। अब यो प्रोपोर्सनालिटी सिम्बललाई हटाउनको लागि हामी के हाल्नुपर्छ? K into T by P. V equals to K T by P. Now यो P र V लाई के गर्नुहोस्? क्रस गर्नु पर्यो। P into V, PV equals to K into T, KT. फेरि हेर्नुहोस् तपाईँहरूले चार्ल्स ल र बोल्स ल के भन्दैछ? V is proportional to 1 by P, V is proportional to T. यो दुईटालाई कम्बाइन गर्यौँ र क्रस मल्टिप्लिकेसन गर्दाखेरि PV equals to kT। यो क्वेसन चाहिँ एकदमै कमन हो र यो इक्वेसनलाई हामी के भन्छौँ? ग्यास इक्वेसन पनि भन्छौँ अथवा आइडल ग्यास इक्वेसन पनि भन्ने गर्छौँ। आइडल ग्यास इक्वेसन चाहिँ के हो भन्दाखेरि, आइडल ग्यास इक्वेसन यस्तो ग्यासहरू जसले चाहिँ चार्ल्स ल र बोल्स लको इक्वेसनलाई फलो गर्छ, त्यस्तो ग्यासलाई चाहिँ हामी भन्छौँ आइडल ग्यास इक्वेसन अथवा आइडल ग्यासहरू भन्छौँ। र आइडल ग्यास चाहिँ थ्योरिटिकल कन्सेप्टहरू खालि हो, जो चाहिँ प्र्याक्टिकल्ली हुँदैन। जो ग्यासले बोल्स ल र चार्ल्स ल फलो गर्छ, त्यसलाई चाहिँ के भन्छौँ? Ideal gas. र आइडल ग्यास चाहिँ एकदमै रियर छ, थ्योरिटिकल कन्सेप्ट खालि हो। र अर्को ग्यास जो हामी यहाँ पाउँछौँ कमनली, त्यो ग्यासेसहरूलाई चाहिँ भन्छ रियल ग्यास भन्छ। र यहाँबाट याद गर्नुपर्ने कुरो के हो? आइडल ग्यास इक्वेसन कसरी निकाल्ने र आइडल ग्यास के हो? आइडल ग्यास के रहेछ भन्दाखेरि, जसले यो इक्वेसन फलो गर्छ अथवा बोल्स ल र चार्ल्स ललाई फलो गर्छ, त्यसलाई आइडल ग्यास भन्छौँ। र अरू ग्यासहरूलाई हामी के भन्छौँ? रियल ग्यास, जो चाहिँ नेचुरल्ली अकरिङ छ। Hope you understand this.